नमस्कार, काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। हामीले जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। तत्कालै ट्राभल एजेन्सीको लागि टिकेटिङको काम गर्ने महिला कर्मचारी चाहियो। बस पार्कको लागि तलब 25,000, शनिबार छुट्टी, समय 10 बजीदेखि 5 बजीसम्म। पहिले काम गरेको एक्सपिरियन्स ट्राभल एजेन्सीमा टिकेटिङको काम गर्ने महिला कर्मचारी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नुवाकोटको कुखुरा फार्मको लागि खाने बस्ने सहित पुरुष कर्मचारी चाहियो। 20,000 तलब, खाने बस्नेको राम्रो सुविधा, पहिले कतै काम गरेको एक्सपिरियन्स नै कुखुरा फार्ममा पुरुष कर्मचारी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्नुहोला। काठमाडौँबाट मात्रै 30 किलोमिटर भित्र रहेको नुवाकोटमा, जुन हाम्रो बस पार्कबाट 30 किलोमिटरमा त्यो ठाउँ पुग्न सकिन्छ। यस्तै गरेर टोखाको चण्डेश्वरी मन्दिर नजिकै घरको काम गर्ने महिला चाहियो। पार्ट टाइमको लागि दिउँसो 1 बजीदेखि बेलुका 6 बजीसम्म 5 घन्टाको 10,000 रुपियाँ तलब रहेको छ। टोखा चण्डेश्वरी आसपास बस्ने 5 घन्टा घरको काम गर्न कोही इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। 1 बजीदेखि 6 बजीसम्म ड्युटी टाइम रहनेछ। यस्तै गरेर स्कुलमा सिस्टर चाहियो बालुवाटारको लागि। शनिबार छुट्टी, आइतबार छुट्टी, सरकारी छुट्टी, तलब 12,000, खाजाको सुविधा, समय 8 बजीदेखि 4:30 अथवा 5 बजीसम्म रहेको छ। बालुवाटारको स्कुलमा दुईजना सिस्टर एकै ठाउँमा चाहिएको हुँदा बालुवाटार आसपास बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथ चुनदेवीको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 9 बजीदेखि 5 बजीसम्म, तलब 15,000, शनिबार छुट्टी, खाजाको सुविधा। चुनदेवी चक्रपथ आसपास बस्ने 9 बजीदेखि 5 बजीसम्मको घरको काम गर्ने महिला कर्मचारी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भोटाहिटी होलसेल पसलको लागि एकजना सेल्स गर्ल चाहियो। तलब पहिले काम गरेकोलाई 15,000, नगरेकोलाई 12,000, खाजाको सुविधा, शनिबार छुट्टी, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। भोटाहिटी होलसेल पसलमा कपडा पसलको लागि सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गौरीघाट पुरानो गुजेश्वरी नजिकै 10 बजीदेखि 1 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। तलब 7,000 रुपियाँ रहेको छ। गौरीघाट मित्र पार्कभन्दा मुनि, मित्र पार्कबाट मुनि गौरीघाट भन्ने ठाउँमा पुरानो गुजेश्वरीमा 10 बजीदेखि 1 बजीसम्म घरको काम गर्न इच्छुकै हुनुहुन्छ भने 7,000 रुपियाँ तलब रहेको छ। ठिक्क बच्चा स्कुल पठाएर लिन जान भ्याउने गरी विशेष गरेर बच्चाका आमाहरूलाई यो अत्यन्तै राम्रो जागिर रहेको छ। यस्तै गरेर ठमेलको ट्रेकिङको कपडा पाउने पसलमा सेल्स गर्ल बहिनी चाहियो। अलिअलि इङ्ग्लिस भएको, टुरिस्टहरू आउने भएकोले अलिअलि इङ्ग्लिस चाहिन्छ नै। तलब 17,000, खाना र खाजा दुइटैको सुविधा, समय चाहिँ 8 बजीदेखि बेलुका 6 बजीसम्म रहेको छ। ठमेलको ट्रेकिङको कपडा पाउने पसलमा सेल्स गर्लको काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने खाना खाजाको सुविधा, 17,000 रुपियाँ तलब, तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चाबेलको गेस्ट हाउसको लागि मङ्गोलियन भाइ चाहियो। खाने बस्ने सहित अलराउन्डर काम गर्ने, तलब 15,000। मङ्गोलियन नै किन चाहियो भने त्यहाँ चाहिँ राँगा सुँगुरको सबैको मासु पाउने भएको कारणले कोही छेत्री बाहुन अथवा अरू जात भयो भने चाहिँ नखान सक्नुहुन्छ भनेर चाहिँ यो मङ्गोलियन नै चाहियो भनेको अनर्थ नलागोस्। मङ्गोलियन भाइ चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर वेटर चाहियो दुईजना टोखा रिसोर्टको लागि, तलब 15,000 काम गरेकोलाई, नगरेकोलाई 12,000। एकै ठाउँमा दुईजना भाइहरू वेटर चाहिएको हुँदा साथी साथी हुनुहुन्छ या चाहिँ दाजुभाइ हुनुहुन्छ भने टोखा रिसोर्टको लागि एकै ठाउँमा दुईजना वेटर भाइ चाहियो। काम गरेको हो भने 15,000, नगरेको हो भने 12,000 तलब रहेको छ। यस्तै गरेर टोखा रिसोर्टकै लागि हामीलाई सोही रिसोर्टमा दुईजना कुक हेल्पर चाहिएको छ। एकै ठाउँमा साथी साथी भए नि हुन्छ, दाजुभाइ भए नि हुन्छ। कुक हेल्पर मोमो चाउमिनहरू बनाउने र बेसिक आइटम बनाउने भए 15,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर चक्रपथको लागि कन्टेन्ट बनाउने कन्टेन्ट क्रिएटर बहिनी चाहियो, अलि स्मार्ट खालको मोडल टाइपको, तलब 25,000 भन्दा माथि काम हेरेर रहनेछ। कन्टेन्ट क्रिएटर बहिनी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्नुहोला। आफैले कन्टेन्ट बनाएर आफैले भिडियो बनाउनु पर्ने हुन्छ।
र यस्तै गरेर कुक चाहिएको छ पाटनको लागि 25,000 तलब, आउने जाने गरे नि हुन्छ, खाने बस्ने गरे नि हुन्छ। कुक हेल्पर चाहिएको छ 15,000 तलब, खाने बस्ने गरे नि हुन्छ, आउने जाने गरे नि हुन्छ। र ठुलो भर्याङ स्वयम्भूको लागि कुक चाहिएको छ, राम्रो कुक भए 30,000, अलराउन्डर ठिकैको कुक भए 25,000 रुपियाँ रहेको छ। यस्तै गरेर फर्निचरको मिस्त्री चाहियो टोखाको लागि, हाजिरामा गर्ने कि या चाहिँ मन्थली बेसिसमा तलबमा गर्ने आपसी समझदारी गर्न पाइन्छ। हाजिरामा गर्ने भए पर डेको हिसाबले आउँछ भने महिनाको मन्थली स्यालेरीको हिसाबले गर्नुहुन्छ भने कुनै निश्चित स्यालेरी तोकिनेछ। फुल मिस्त्री चाहियो फर्निचर सोरुमको लागि टोखामा। र यस्तै गरेर भक्तपुरको लागि बनाइसकेको घरको फिनिसिङ गर्ने र डिजाइन गर्ने, एकजना डिजाइन गर्ने, चारजना जति फिनिसिङ गर्ने पुरुष कर्मचारी चाहियो। तलब चाहिँ हाजिरामा गर्ने कि मन्थली बेसिसमा गर्ने र कतिमा गर्ने भनेर आपसी समझदारी रहनेछ। घर फिनिसिङ गर्दा भित्र कार्पेन्टरको डिजाइनको काम गर्ने मिस्त्रीहरू चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्नुहोला। घर डिजाइन गर्नको लागि भनेको बाहिर स्ट्रक्चर बनिसक्यो, भित्रको लागि चाहिँ मिस्त्री र डिजाइनर चाहिएको हुँदा भक्तपुरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर स्वयम्भूको लागि दुईजना लेडिज वेटर चाहिएको छ, तलब 15,000 काम गरेकोलाई। बसन्धराको लागि बारिस्टा र बारटेन्डर चाहिएको छ, एउटै व्यक्तिले बारिस्टा र बारटेन्डर गर्नु पर्यो। र यस्तै गरेर बालवाटारको लागि बारटेन्डर, बारिस्टा, अकाउन्टेन्ट, एक्सपिरियन्सवाला कुक चाहिएको छ। यी सबैको स्यालेरी 20,000 रुपियाँ रहेको छ। बारिस्टा, बारटेन्डर र कुकको त 25-30 हजारभन्दा माथि हुने भयो, अरूको चाहिँ 20,000 रुपियाँ छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। हामीले जागिर नलगाए अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। यो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। यस्तै धेरै डिमान्डहरू छन्, बुझेर काम गर्नको लागि सम्पर्क नम्बरमा फोन गर्नुहोला। सम्पर्क नम्बर स्क्रिनमा राखिदिएको छु र यस्तै जबको बारेमा धेरै भिडियोहरू लिएर आइरहेको छु। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, साथीभाइहरूलाई जब चाहिएको छ भने सेयर गरिदिनु होला र कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।